नमस्कार साथीहरू, हेलो। आज चाहिँ म हजुरहरूलाई यो गड्यौले मल चाहिँ मैले दुईटा क्यारेटमा बनाएको छु। बनाएको छु भन्दा पनि मैले गड्यौला पालेको छु दुईटा क्यारेटमा। अनि त्यो मल चाहिँ म यहाँ निकाल्न गइरहेको छु। र यसमा चाहिँ मैले यो लास्टको हो, यो अन्तिम मल निकालेर अनि यहाँ रहेको गड्यौलालाई चाहिँ म अर्कै ठाउँमा सिफ्ट गर्दैछु। र यो चाहिँ म पहिलोचोटि निकाल्दैछु। पहिलो चाहिँ म एक लेयर मल निकाल्छु, त्यहाँबाट चाहिँ अनि यसलाई चाहिँ अनि रको मल चाहिँ म जस्ताको तस्तै राख्दैछु। यहाँ सबै पुरै मल भइसकेको छैन। अनि यसमा चाहिँ यसको चाहिँ म मल निकालेर चाहिँ यहाँ भएको गड्यौलालाई चाहिँ म अर्को ठाउँमा लगेको म आज देखाउन गइरहेको छु। अनि यो चाहिँ मल चाहिँ मैले अघि नै यसलाई चाहिँ मैले बाहिर निकालेर उज्यालोमा राखिदिएको थिएँ। यो किनभने यो उज्यालो भएपछि चाहिँ यहाँ अलिअलि भएको गड्यौलाहरू सबै मुनिपट्टि जान्छ, त्यही भएर चाहिँ मैले उज्यालोमा राखिदिएको छु। अब यो मललाई चाहिँ म यसरी निकाल्छु। यसको माथि माथिको भागमा चाहिँ गड्यौला बसेको हुँदैन। यो चाहिँ गड्यौलाहरू चाहिँ उज्यालो पाएपछि सबै भित्र पस्छ अनि माथिबाटको मल निकाल्नलाई हामीलाई सजिलो हुन्छ। यसलाई चाहिँ अँध्यारो मन पर्ने भएकोले चाहिँ उज्यालो चाहिँ मन पराउँदैन क्या यसले, त्यही भएर मैले उज्यालोमा राखिदिएको। अनि यसलाई चाहिँ म यो मललाई चाहिँ निकाल्न गइरहेको छु। यसरी मैले चाहिँ यसको चाहिँ मल निकालिसकेको छु। अब यसको चाहिँ मैले सकेँ, यसलाई यता सार्छु र यसको मल म निकाल्न गइरहेको छु। यसको चाहिँ पहिलो लेयर मल चाहिँ म यसलाई निकाल्दैछु। एकदमै राम्रो मल बनेको छ, एकदमै राम्रो क्वालिटीको। यसमा चाहिँ मैले गोबर अनि सागसब्जीको बोक्रा, अलिअलि त गड्यौला पनि आउँछ, अनि सागसब्जीको बोक्रा, गोबर, त्यहाँदेखि पात पतिगर, सुकेको पात पतिगर थोरै मुनिबाट राखिदिएको छु। यसरी चाहिँ अब यो पहिलो लेयरको मल चाहिँ यसमा म निकाल्न गइरहेको छु। कमिला पनि लागेछ कति। अनि थोरै गोबर अनि यहाँ यसलाई सुकेको पात पतिगर हालेर चाहिँ मैले मल बनाएको छु। अब यहाँ रहेको यो अन्तिम यो मल, यहाँ यसमा चाहिँ गड्यौला मात्रै नभएर यसमा चाहिँ मल पनि मिक्स हुन्छ। गड्यौला र मल अलग्गै गर्न चाहिँ अलिकति गाह्रै हुन्छ हामीलाई, त्यही भएर मैले चाहिँ यो मल र गड्यौलालाई चाहिँ म यसमा बोरामा खन्याउँदैछु। अनि खन्याएपछि चाहिँ यसरी चाहिँ मेरो यहाँनिर चाहिँ गड्यौला छ। यो पात पतिगर मैले मुनिबाट हालेकोले पात पतिगर चाहिँ खाइसकेकै छैन कि गड्यौलाले। यस्तो मजाले भएको छ है। हेर्नुहोस् न गड्यौला कस्तो दामी भएको छ। यो चाहिँ मल बनाउने नै गड्यौला हो। यस्तो छ। अब यसलाई चाहिँ म यहाँ चाहिँ साथीहरू मैले चाहिँ यसमा चाहिँ मुनिबाट सबैभन्दा तल्लो लेयरमा मैले सुकेको पात पतिगर हालेको छु। त्यहाँबाट एक लेयर गोबर हालेको छु। त्यहाँबाट एक लेयर फेरि मैले सागसब्जीको बोक्राहरू हालेको छु। यहाँ अलिअलि देखिँदैछ पनि यस्तो सब्जीको बोक्राहरू पुरै डिकम्पोज भइसकेको छ है। सब्जीको बोक्राहरू पनि यसरी हालेको छु। त्यहाँदेखि माथिबाट मैले फेरि गोबरै हालिदिएको छु क्या, ऊ स्याउहरूको टुक्राहरू पनि देखिँदैछ। अनि अब यसलाई हामीले चाहिँ यो गोबर चाहिँ खासमा काँचो गोबर नै चाहिँ हो, तर काँचो गोबर भन्नाले तातिएको हुँदैन। यसलाई चाहिँ पानी हालेर मैले पुरै चिसो बनाइसकेको छु। यसमा भएको ग्यास चाहिँ गइसकेको छ। यो ग्याससँगै हाल्यो भने चाहिँ गड्यौला चाहिँ तातोले मर्ने डर हुन्छ, त्यही भएर यसलाई चाहिँ 15 दिन जति चाहिँ पानी हाल्दै यसको योबाट निस्केको मिथेन ग्यास चाहिँ तातो भएको कारणले यसलाई चाहिँ गड्यौलालाई चाहिँ असर गर्छ। त्यही भएर यो चाहिँ 15 दिन अगाडि चाहिँ मैले हालेर चाहिँ पानी हाल्दै राखेको छु। अब चाहिँ यो पुरै चिसो भइसक्यो, मैले हिजो पनि चेक गरेको थिएँ, यो तातो छैन। अनि अब चाहिँ म यसमा यो अघि मैले ल्याएको गड्यौला चाहिँ यसलाई चाहिँ म अब यहाँ सिफ्ट गर्दैछु। यो चाहिँ अब पुरै गड्यौला मात्रै चाहिँ यसमा हुन सक्दैन, यो मल पनि एड हुन्छ नै, यो गड्यौला र मल अलग्गै पार्न चाहिँ सकिँदैन। त्यही भएर म यो सँगै अब यसमा म यसरी हालिदिन्छु, माथिबाट यसरी गड्यौला म छोडिदिन्छु। यस्तो गरिसकेपछि चाहिँ यसलाई चाहिँ म अब यहाँ मजाले भिजाइदिन्छु क्या। हेर्नुहोस् न कस्तो मजाले, एकदमै धेरै सङ्ख्यामा छ क्या गड्यौला, हेर्नुहोस् त कस्तो मजाले यस्तो छ। यसरी चाहिँ म यसलाई मजाले फिजाएर चाहिँ हालिदिँदैछु। अनि यसले चाहिँ अब यहाँ यसलाई यति गरिसकेपछि चाहिँ यो आफ्नो काममा लागिहाल्छ क्या। यो चाहिँ अब यसलाई चाहिँ गोबर एकदमै मनपर्ने भएकोले यसले चाहिँ खाने भनेको गोबर र किचन वेस्ट हो। किचन वेस्ट मैले हालिदिइसकेको छु। अब यति गरिसकेपछि चाहिँ हामीले अब अरू मौसममा हो भनेदेखि चाहिँ अलिकति पानी स्प्रे गरिदिनु पर्ने हुन्छ, तर आज चाहिँ अब यो आज हिजोको पानीले एकदमै चिसो नै भइरहेको भएर मैले चाहिँ यसलाई चाहिँ पानी हाल्दिनँ। अब यो चाहिँ मन पर्दैन, अँध्यारो चाहिँ यसलाई मनपर्छ, एकदमै मन पराउँछ। त्यही भएर यसले अँध्यारोमा चाहिँ मजाले आफ्नो काम गर्छ। अनि यसले चाहिँ खासमा यो जुटको बोरा पनि खाँदो रहेछ क्या, त्यही भएर मैले यो जुटको बोरा पनि यहीँ राखिदिएको। अब यसलाई चाहिँ म मजाले छोपिदिन्छु। अनि छोपिसकेपछि चाहिँ यस्तो गरेपछि चाहिँ यति भएपछि चाहिँ यसले चाहिँ आफ्नो काम गर्न सुरु गरिहाल्छ। गोबरको मात्रा अलिक धेरै नै राखेको छु, मेरोमा गोबर चाहिँ उपलब्ध भयो र भएन भने पनि सब्जीको बोक्रामा चाहिँ थोरै गोबर मिसाएर पनि हामी गर्न सक्छौँ। र आफूलाई चाहिने मलहरू आफै हामी उत्पादन गऱ्यौँ भने चाहिँ अर्ग्यानिक खान पाउँछौँ। अनि अर्ग्यानिक फुलमा पनि एकदम राम्रो हुन्छ। यो चाहिँ म फुलमा र सागसब्जीमा प्रयोग गर्छु, एकदमै राम्रो हुन्छ, सबैले बनाउन सक्नुहुन्छ, कुनै गाह्रो काम छैन भन्न चाहन्छु। र आजको भिडियो चाहिँ यस्तै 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 रह्यो। र अरू भिडियोहरूमा म फेरि अरू खालको मल अथवा फुलहरूको बारेमा म भन्दै जानेछु। हस् त, आजलाई बाई बाई।